जपनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु मिनानो निहोङ्गो लेसन 11 को खाइवालाई नेपालीमा सजिलो तरिकाले लिएर। यसअघि मैले तपाईहरुको लागि लेसन 1 देखि 10 सम्मको खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझाएर भिडियो बनाइसकेको छु। तपाईले लेसन 1 देखि 10 सम्मको भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलको प्रोफाइलमा जानुहोला र प्रोफाइलमा गइसकेपछि प्लेलिस्ट भन्ने अप्सन चुज गर्नुहोला र प्लेलिस्टमा गइसकेपछि मैले चाहिँ त्यहाँनिर एउटा मिनानो निहोङ्गो खाइवा भनेर चाहिँ एउटा प्लेलिस्ट क्रिएट गरेको छु। त्यो भित्र गएर तपाईले लेसन 1 देखि 10 सम्मको भिडियो सजिलै हेर्न सक्नुहुनेछ। आज चाहिँ हामी लेसन 11 को खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझ्नेछौँ। लेसन 11 को खाइवाको टपिक्स रहेको छ कोरे ओनेगाई सिमास। कोरे ओनेगाई सिमास भनेको के हो भन्दाखेरि यो कृपया भन्ने चाहिँ अर्थ हुन्छ है नेपालीमा। कोरे ओनेगाई सिमासको अर्थ यो कृपया भन्ने चाहिँ हुन्छ। यो खाइवा चाहिँ दुई पार्टमा छ है। यहाँ चाहिँ फर्स्ट पार्ट र सेकेन्ड पार्ट राखेको छ। फर्स्ट पार्टमा चाहिँ खानरिनिन र वान सानको चाहिँ कुराकानी छ भने त्यसै गरी सेकेन्ड पार्टमा वान र युबिन केकुइनसँगको चाहिँ कुराकानी रहेको छ। हामी चाहिँ फर्स्ट पार्ट हेरौँ। खानरिनिनले चाहिँ यो खाइवाको चाहिँ स्टार्ट गरेको छ है। खानरिनिनले चाहिँ के भनेको छ हेरौँ। यी तेन्की देशने ओदेकाके देशका, यी तेन्की देशने ओदेकाके देशका भनेको चाहिँ के भन्दाखेरि मौसम राम्रो छ, तपाई बाहिर जाँदै हुनुहुन्छ भनेर चाहिँ खानरिनिनले वानलाई भनेको छ है। यी तेन्की देशने ओदेकाके देशका, मौसम राम्रो छ, तपाई बाहिर जाँदै हुनुहुन्छ भनेर चाहिँ वान सानलाई चाहिँ सोधेको छ। त्यसपछि वानले के भनेको छ हेरौँ। ए चोत्तो युबिन केक्कु मादे, ए चोत्तो युबिन केक्कु मादे भनेको चाहिँ के हो भन्दाखेरि हो पोस्ट अफिससम्म भनेर चाहिँ भनेको है। के सोधेको थियो त खानरिनिनले? यी तेन्की देशने ओदेकाके देशका भनेर चाहिँ भनेको थियो। वानले चाहिँ ए चोत्तो युबिन केक्कु मादे भनेर चाहिँ भनेको छ। त्यस पश्चात खानरिनिनले चाहिँ के भनेको छ हेरौँ। सो देशका इत्तेरास्याइ, सो देशका इत्तेरास्याइ भनेको चाहिँ के भन्दाखेरि ए हो र शुभयात्रा भनेर चाहिँ भनेको है। सो देशका इत्तेरास्याइ भनेको चाहिँ ए हो र शुभयात्रा भनेर चाहिँ भनेको छ। त्यस पश्चात वानले चाहिँ के भनेको छ भन्दाखेरि इत्तेकिमास भनेको छ। इत्तेकिमास भनेको चाहिँ के भन्दाखेरि म अहिले छुटेको छु भनेर चाहिँ भनेको हो। त्यस पश्चात चाहिँ हाम्रो खाइवाको फर्स्ट पार्ट चाहिँ इन्डिङ भएको छ है। अब चाहिँ हाम्रो सेकेन्ड पार्ट चाहिँ स्टार्ट हुन्छ। सेकेन्ड पार्टमा चाहिँ हाम्रो वान र युबिन केक्कुइनको चाहिँ कुराकानी छ है। वानले चाहिँ के भनेको छ भन्दाखेरि कोरे ओसुतोराई आ मादे ओनेगाई सिमास, कोरे ओसुतोराई आ मादे ओनेगाई सिमास भनेको चाहिँ के हो भन्दाखेरि कृपया यसलाई अस्ट्रेलिया पठाउनुहोस् भनेको है। वानले चाहिँ केही कुराहरू चाहिँ लिएर युबिन केक्कुमा हुलाक कार्यालयमा चाहिँ गएको छ र त्यहाँ गएर चाहिँ के भनेको छ भन्दाखेरि कोरे ओसुतोराई आ मादे ओनेगाई सिमास भनेको छ, कृपया यसलाई चाहिँ अस्ट्रेलिया पठाउनुहोस् भनेर चाहिँ भनेको छ। त्यस पश्चात युबिन केक्कुइनले चाहिँ के भनेको छ हेरौँ। हाई फुनाबिन देशका कोकु बिन देशका, हाई फुनाबिन देशका कोकु बिन देशका भनेको चाहिँ के भन्दाखेरि हजुर सी मेल हो कि एयर मेल हो भनेर चाहिँ सोधेको छ है। सीबाट पठाउने कि हाम्रो चाहिँ एयरबाट पठाउने भनेर चाहिँ युबिन केक्कुइनले सोधेको छ। त्यस पश्चात वानले के भनेको छ हेरौँ। कोकुबिन वा इकुरा देशका, कोकुबिन वा इकुरा देशका भनेको चाहिँ के भन्दाखेरि एयरमेलको कति हो भनेर सोधेको छ है। हाम्रो चाहिँ युबिन केक्कुइनले के भनेको थियो? एयरमेल हो कि सिमेल हो भनेर सोधेको थियो। त्यस पश्चात चाहिँ वानले चाहिँ के भन्यो त? कोकुबिन वा इकुरा देशका, एयरमेलको चाहिँ कति हो भनेर चाहिँ सोधेको छ। युबिन केक्कुइनले चाहिँ के भन्यो हेरौँ। नानासेन रोप्याकु एन देश, नानासेन रोप्याकु एन देश भनेको चाहिँ के हो भन्दाखेरि 7600 हो भनेर चाहिँ युबिन केक्विनले भनेको छ। त्यस पश्चात वानले के भनेको छ भन्दाखेरि फुनाबिन वा, फुनाबिन वा भनेको छ। फुनाबिन वा भनेको चाहिँ सिमेलको कति हो भनेको हो, सिमेलको भनेर चाहिँ भनेको हो। युबिन केक्विनले के भनेको छ भन्दाखेरि सान्जेन योन ह्याक्कु गो एन देश, सान्जेन योन ह्याक्कु गो एन देश भनेको चाहिँ के हो भन्दाखेरि 3450 रुपियाँ हो भनेर चाहिँ युबिन केक्विनले भनेको छ। त्यस पश्चात वानले के भनेको छ भन्दाखेरि दोनो कुराई खाकारी मासका, दोनो कुराई खाकारी मासका भनेको चाहिँ के भन्दाखेरि कति समय लाग्छ भनेर चाहिँ वानले भनेको छ। त्यस पश्चात हाम्रो चाहिँ युबिन केक्विनले चाहिँ के भनेको छ भन्दाखेरि कोकुबिन्दे नानोखा फुनाबिन्दे निखागेचु गुराई देश, कोकुबिन्दे नानोखा फुनाबिन्दे निखागेचु गुराई देश भनेर चाहिँ हाम्रो चाहिँ युबिन केक्विनले भनेको छ। यो भनेको चाहिँ नेपालीमा के हो भन्दाखेरि एयरमेल 7 गते, सिमेल चाहिँ 2 महिना जति हो भनेर चाहिँ भनेको है। कोकुबिन्दे नानोखा भनेको चाहिँ एयरमेल 7 गते, फुनाबिन्दे निखागेचु गुराई देश भनेको चाहिँ सिमेल चाहिँ 2 महिना जति हो भनेर चाहिँ भनेको हो। त्यस पश्चात चाहिँ वानले के भनेको छ भन्दाखेरि ज्या फुनाबिन्दे ओनेगाई सिमास, ज्या फुनाबिन्दे ओनेगाई सिमास भनेको चाहिँ सिमेल प्लिज भनेर चाहिँ भनेको हो। यसरी चाहिँ हाम्रो खाइवाको इन्डिङ भएको छ। एकचोटि हामीले चाहिँ खाइवालाई सरसर्ती रिभिजन गर्नेछौँ। लेसन 11 को खाइवाको टपिक्स रहेको छ कोरे ओनेगाई सिमास। कोरे ओनेगाई सिमास चाहिँ हाम्रो खाइवाको टपिक्स रहेको छ। खाइवाको स्टार्टिङमा चाहिँ खानरी रिन र वानको चाहिँ कुराकानी राखिएको छ। खाइवाको स्टार्टिङ चाहिँ खानरी निनले गरेको छ। खानरी रिनले के भनेको छ भन्दाखेरि यी तेन्की देशने ओदे काके देशका, यी तेन्की देशने ओदे काके देशका। त्यस पश्चात वानले भनेको छ ए चोत्तो युबिन केक्कु मादे, ए चोत्तो युबिन केक्कु मादे। त्यस पश्चात खानरी निनले भनेको छ सो देशका इत्ते रास्यै, सो देशका इत्ते रास्यै। त्यस पश्चात वानले भनेको छ इत्ते किमास, इत्ते किमास भनेर चाहिँ वानले भनेको छ। त्यस पश्चात यहाँनिर चाहिँ हाम्रो खाइवाको सेकेन्ड पार्ट चाहिँ स्टार्ट भएको छ। वानले भनेको छ कोरे ओसुतोराई आ मादे ओनेगाई सिमास, कोरे ओसोतुराई आ मादे ओनेगाई सिमास। त्यस पश्चात युबिन केक्कुइनले भनेको छ हाई फुनाबिन देशका कोकुबिन देशका, हाई फुनाबिन देशका कोकुबिन देशका। त्यस पश्चात वानले भनेको छ कोकुबिन वा इकुरा देशका, कोकुबिन वा इकुरा देशका। त्यस पश्चात हाम्रो युबिन केक्विनले भनेको छ नानासेन रोप्याकु एन देश, नानासेन रोप्याकु एन देश। त्यस पश्चात वानले भनेको छ फुनाबिन वा, फुनाबिन वा। त्यस पश्चात युबिन केक्विनले भनेको छ सान्जेन योन ह्याक्कु गो एन देश, सान्जेन योन ह्याक्कु गो एन देश। त्यस पश्चात वानले भनेको छ दोनो कुराई खाकारी मासका, दोनो कुराई खाकारी मासका। त्यस पश्चात हाम्रो युबिन केक्विनले भनेको छ कोकुबिन्दे नानोखा फुनाबिन्दे निखा गेचु गुराई देश, कोकुबिन्दे नानोखा फुनाबिन्दे निखा गेचु गुराई देश। त्यस पश्चात वानले भनेको छ ज्या फुनाबिन्दे ओनेगाई सिमास, ज्या फुनाबिन्दे ओनेगाई सिमास। यसरी चाहिँ हाम्रो खाइवाको एन्डिङ भएको छ। I hope तपाईँहरूलाई चाहिँ यो खाइवा एकदमै सजिलो तरिकाले बुझ्नु भयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।